यति हलुका रूपमा मान्छेहरूले आफूलाई पेट्रोल खराएर जलाउने देश हो यो। ब्याङ्कमा पैसा टन्नै थुप्रिए पनि हामीलाई लोन लिन डर छ, किनभने भोलिको नीति कस्तो हुने थाहा छैन। व्यवसायीसँग एक दिन पनि, एक सेकेन्ड पनि एउटा इस्युमा पनि ठट्टा गर्नु मिल्दैन क्या सरकारले। नाडामा हामीले हेर्न चाहेको टेक्नोलोजी हो, हामीले हेर्न चाहेको पार्टिसिपेसन हो। अटोमोबाइल चलायमान हुँदा ब्याङ्क चलायमान हुन्छ, इन्सुरेन्स चलायमान हुन्छ। अटो सेक्टरले दिएको इन्सुरेन्स कम्पनीहरूलाई दिएको बिजनेस हेर्नुहुन्छ भने लगभग 48% छ। 1 लाख प्रत्यक्ष, 15 लाख अप्रत्यक्ष रोजगारमा संलग्न छौँ। कर्पोरेट यात्रालाई चाहिँ धन्यवाद छ, किनकि समेट्ने हरेक वर्ष समेट्ने प्रयास गर्नुहुन्छ, त्यसको लागि चाहिँ हामी आभारी छौँ। अब अटो सो चाहिँ नाडा अटो सो यसै पनि नेपालको सबैभन्दा बिगेस्ट सो हो, यसमा दुई मत छैन। र हामीले विगतदेखि आजका यात्रासम्म 18औँ नाडा संस्करण हो, यो अटो सो संस्करण हो। त्यसले गर्दा पनि यो आफैमा एउटा विशेषता बोकेको छ। दोस्रो कुरा यहाँले भन्नुभयो 50 वर्षको इतिहास छ नाडासँग, त्यो चान्चुने होइन। एउटा संस्थाले 50 वर्षसम्म आफूलाई यथास्थितिमा राखेर देशभरिका सातै प्रदेशलाई होइन समेटेर तपाईँको चाहिँ संस्था बचाइराख्नु, सबैजना सदस्यहरू त्यसमा अटाइनु र गाडी मात्रै मोटरसाइकल मात्रै होइन, दुई पाङ्ग्रे चार पाङ्ग्रे लुब्रिकेन्ट्स नेपालमा बनेका, नेपालमा बन्दै गरेका होइन, सम्पूर्ण अटोमोबिल क्षेत्रको जति पनि इकोसिस्टम छ त्यो सबैलाई समेटेको चाहिँ एउटै संस्था हो, त्यो नाडा। त्यसले गर्दा पनि नाडा विशेष छ। पहिलो कुरा नाडा अटो सो विशेष हुनुसँग चाहिँ के छ भने हामीले गत वर्ष यहाँले भन्नुभयो हामीले चाहिँ फ्लाइङ कार ल्याएको थियौँ, यसपालि के छ भन्नुभयो होइन। सधैँभरि एकै नासको मात्रै हुँदैन, रोबोटद्वारा गरिने केही विभिन्न एक्टिभिटिजहरू यसपालि पनि छ, नभएको छैन, त्यसबाट पनि हुन्छ। र अर्को कुरा के छ भने नाडामा हामीले हेर्न चाहेको टेक्नोलोजी हो, हामीले हेर्न चाहेको पार्टिसिपेसन हो। अहिले चार पाङ्ग्रे सवारी साधनको पनि त्यतिकै राम्रो छ भने अर्को कुरा चार पाङ्ग्रे सवारी साधनमा कार मात्रै होइन, कमर्सियल, लाइट कमर्सियल भेहिकल पनि छ। अहिले विद्युतीय सवारी साधन अन्तर्गतको ठुलो बस पनि छ। त्यसपछि आएर नेपालमै बनेका नेपाल पेभिलियनै छ यसमा होइन। अब किनभने अटो कम्पोनेन्टहरू नेपालमै बनेको दुई पाङ्ग्रे सवारी साधन होइन, सिप्रदी यात्री पनि यसमै छ, यसपालि आउँदै हुनुहुन्छ। त्यसपछि आएर अन्य हेलमेट्सदेखि लिएर ब्याट्रीदेखि लुब्रिकेन्ट्सदेखि लिएर सबै नेपालमा बनेकोहरू पनि यहाँ हुनुहुन्छ। कि हामी के छ भने एउटै गाडीलाई मात्र अथवा गाडीको इम्पोर्टलाई मात्र प्राथमिकतामा नराखिकन सबैलाई समेट्छौँ, त्यो चाहिँ हाम्रो विशेषता। अटो बजार त एकदमै राम्रो, यो जहिले पनि जस्तोसुकै भोलाटाइल अवस्थामा पनि यसले सरकारलाई सपोर्ट गरेकै छ, राजस्वमा ठुलो योगदान दिएको छ, रोजगारमा ठुलो योगदान दिएको छ र पछिल्लो समय अब त उद्योगतिरै आइसकेको छ। त्यसले गर्दाखेरि अवस्था कस्तो छ भन्दाखेरि पनि हामीले देशको अवस्था अनुसार आफूलाई ढाल्दै लानुपर्छ होइन, देशको रिक्वायरमेन्ट अनुसार। अब अहिलेको बेलामा चाहिँ इलेक्ट्रिक भेहिकलहरूको अवस्थाले गर्दाखेरि कन्भर्जन र मान्छेहरूको एडप्सन होइन, electric vehicle towards electric vehicle adoption चाहिँ एकदम राम्रो भएको हुनाले राम्रो भइरहेछ, सबैतिरबाट राम्रो भइरहेछ। अटोमोबाइल सेक्टर भनेको देशको एउटा ठुलो सेक्टर हो र त्यो सेक्टरमा चाहिँ उसले धेरै इकोसिस्टमका पेरिफेरीमा काम गर्छ। अटोमोबाइल चलायमान हुँदा ब्याङ्क चलायमान हुन्छ, इन्सुरेन्स चलायमान हुन्छ। अटो सेक्टरले दिएको इन्सुरेन्स कम्पनीहरूलाई दिएको बिजनेस हेर्नुहुन्छ भने लगभग 48% छ होइन। इन्सुरेन्स कम्पनीको नन लाइफ इन्सुरेन्सको 40% प्लस बिजनेस अटोमोबाइल क्षेत्रले दिएको छ भनेपछि त्यो कत्रो ठुलो इकोसिस्टमभित्र काम गर्छ। त्यसमाथि पनि रोजगार 1 लाख प्रत्यक्ष, 15 लाख अप्रत्यक्ष रोजगारमा संलग्न छौँ। त्यसले गर्दाखेरि चाहिँ इम्पोर्ट भएका गाडीहरू अथवा यहीँ बनेका दुई पाङ्ग्रे सवारी साधनहरू त बजारमा त बिक्री त भइरहेका छन्, केही समय स्टकमा रहला, तर बजार छ, बजार नभएको होइन, बजार छ। तर पनि के छ भने जस्तो अझै पनि ब्याङ्कसँग काम गर्न अझै पनि डर छ, किनभने ब्याङ्कमा पैसा टन्नै थुप्रिए पनि हामीलाई लोन लिन डर छ, किनभने भोलिको नीति कस्तो हुने थाहा छैन। दोस्रो कुरा, सरकारले सर्टकट नीति ल्याउँछ क्या, छोटो छोटो नीति ल्याउँछ, हरेक वर्ष नीति ल्याउँछ। त्यो त त्यस्तो नीतिमा कोही कामै गर्ने होइन। We need 10 years, 15 years long term policy चाहियो, जुन पोलिसीले नेपालमै अटो क्षेत्रमा लगानी गरौँ भन्नेको व्यवसायीहरू चाहिँ उत्साहित भएर चाहिँ काम गर्ने वातावरण बनाउन चाहिँ एकदमै जरुरी छ है। नीतिगत सुधार त लङ टर्म पोलिसी हो सबभन्दा ठुलो कुरा, अटोमोबाइल क्षेत्रलाई जिउँदो राखिरहन, त्यसलाई स्टेबल राखिरहन। र जस्तो अहिले नै पनि हेर्ने हो भने हामीलाई चाहिँ अब त्यही पोलिसीभित्र, लङ टर्म पोलिसीभित्र अनि ब्याङ्किङ प्रणालीमा पनि अटोमोबाइल क्षेत्रले सहज रूपमा चाहिँ काम गर्ने वातावरण बन्नु पर्यो। दोस्रो तेस्रो कुरा, अहिले पनि भेहिकल टु लोन रेसियो हेर्ने हो भने 60% र 40% पाइरहेको छ। अब अहिले चाहिँ भर्खर मात्र यो मोनिटरी पोलिसी पछि चाहिँ ठुला सवारी साधन बसहरूमा चाहिँ 80%सम्म फाइनेन्स गर्न पाइने भनेर भनिएको छ। अब त्यो इम्प्लिमेन्टेसनको फेजमा गइरह होला। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीलाई जस्तो अहिले सार्वजनिक सवारी साधनको दर्ता रोकिएको छ, होइन? दर्तै रोकिसकेपछि अटोमोबाइल क्षेत्रमा अहिले हाम्रो यो व्यवसायीहरूको सबै साइकलै बिग्रिसक्यो, होइन? टोटल साइकल बिग्रिसक्यो, किनभने एक महिना 2 महिना हल्ट हुन्छ, अरबौँ रुपियाँको लगानी हुन्छ। अटोमोबाइल क्षेत्रमा एउटा सानो व्यवसायले पनि करोडौँ लगानी गरे हुन्छ भने उहाँहरूले चाहिँ यो ठट्टा गर्ने, व्यवसायीसँग एक दिन पनि, एक सेकेन्ड पनि, एउटा इस्युमा पनि ठट्टा गर्नु मिल्दैन क्या सरकारले, बुझ्नुभयो नि, होइन? यदि हलुका रूपमा मान्छेहरूले आफूलाई पेट्रोल खराएर जलाउने देश हो यो भने व्यवसायीहरू जसले करोडौँ लगानी गरेका छ, उनीहरूको आजका दिनमा दसैँको बेला आइराखेका छ, विदेशबाट गाडी लिएर आउनुपर्छ, अर्डर गर्न 3 महिना अगाडि प्लानिङ गर्नुपर्छ। प्लानिङ भएन भने म्यानुफ्याक्चररले सवारी साधन उपलब्ध गराउँदैन, होइन? त्यो अर्डर प्लेस गर्नलाई 3 महिना अगाडि, 4 महिना अगाडि गर्नुपर्छ, किनकि ब्याट्रीमा डिपेन्डेन्सी हुन्छ त्यो गाडी बन्ने भन्ने कुरा। ब्याट्री अर्डर गर्न उहाँहरूले पनि 6 महिना अगाडि अर्डर गर्नुपर्छ। त्यस कारणले यो सबै चेन नै बिग्रिसक्यो क्या, सवारी साधनको दर्ता, सरकारी दर्ता रोकेको हुनाले। त्यस कारण यस्ता सानसाना चिजहरू, होइन, कुनै पोलिसीलाई रिफर्बिस गर्नु छ, चलायमान बनाउनु छ अथवा त्यसलाई अलिकति राम्रो गर्नु छ भने सानसानो क्षेत्रबाट गरे भयो नि त, होइन? एकैचोटि झप्पै बन्द गरिदिएर चाहिँ दुःख दिने काम चाहिँ गर्नु हुँदैन। अन्यथा अटोमोबाइल क्षेत्रले सबैलाई लाभै दिने हो, हानि कसैलाई गर्दैन। होइन, नाडा अटो सो अब 18औँ एडिसन हामीले गर्दैछौँ। 50औँ वर्षको नाडाको स्थापनाको 50 वर्षको उसमा सबैजनालाई देशबाटै सबैजना अटो प्रेमीहरू, सातै प्रदेशबाट प्रतिनिधित्व गर्ने हाम्रा साथीहरू, अटोमोबाइलसँग प्रत्यक्ष सरोकार राख्ने, होइन? किनभने जहाँ जहाँ जता जता घुमे पनि अन्तिममा आएर निर्णय गर्ने भनेको नाडामा हो क्या, होइन? त्यस कारणले नाडा अटो सो हुँदैछ, यहाँहरू सबैजना आउनु होला। यहाँ सबैजनालाई म निम्तो भन्न चाहन्छु। Thank you.